समादरणीय भक्त सज्जन वृन्दहरू, आयोजकर्ता परिवार, विशेष गरी यस घरका पिता स्वर्गीय ध्रुवबहादुर खड्काज्यू, आमा ठुली खड्काज्यू, समस्त कुलपितृहरूको उद्धार होस् भन्नका निमित्त यस घरका कर्ता परिवार भीम खड्काज्यू, त्यसैगरी जानुका खड्काज्यू, दिपेश खड्काज्यू, दिपा कार्की खड्काज्यू, गीता, पहिला लक्ष्मी कि गीता, लक्ष्मी, लक्ष्मी के खड्का, गीता थापाज्यू, आयोजककर्ता परिवार, आयोजककर्ता परिवारको निमन्त्रणलाई स्वीकार गरेर सम्पूर्ण भक्त सज्जन वृन्दहरू यस भक्ति मञ्चमा उहाँहरूको आगमन भएको छ भने यस घरका छोरी दिपा खड्का कार्कीज्यूका सासु आमा सुशीला कार्कीज्यू गट्ठा घरबाट आउनुभएको छ। उहाँलाई यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु। जय होस्, जय होस्, जय होस्। यस घरका छोरी दिपा खड्का कार्कीज्यूका सासु आमा, आमा भनौँ, उहाँको यस भक्ति मञ्चमा आगमन भएको छ अनि उहाँलाई यस भक्ति मञ्चमा सम्मान ग्रहण गर्नका निमित्त यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु। जय जय होस्, जय जय होस्, जय जय होस्, जय जय होस्। लगाउँ। जय जय होस्। यस कर्ता परिवार, यस घरका कर्ता परिवार ज्यूका सम्धिनीज्यू जय होस्। भयो गुरुहरूलाई उहाँ हुनुहुन्छ। ल ठिक छ, यहाँ गरौँ अनि त्यसपछि जय जय होस्, जय जय होस्। हजुर कर्ता परिवारज्यूका सम्धिनीज्यू जय जय होस्, जय जय होस्, जय जय होस्। तं सर्वभूतहृदयं मुनिमा। अखिल कोटि ब्रह्माण्ड नायक भक्तवाञ्छ कल्पतरु सर्वेश्वर परमेश्वर भगवान लक्ष्मीनारायण राधारमण भगवानलाई यो हृदयमा धारण गरेर नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले बताउनु भएको अमृतमय कथा। आउनुहोस् कर्ता परिवार, कर्ता परिवारको निमन्त्रणलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण भक्त सज्जन वृन्दहरू, वर्णमा हुनुहुने गुरुवर्गहरू, कलाकार मित्रहरू, प्रसादको व्यवस्थामा लाग्नुहुने सम्पूर्ण क्याटरिङ परिवार यत्र तत्र सर्वत्रबाट जस जसले सहयोग गर्नुभएको छ सम्पूर्णको जय जय होस् भन्दै षष्ठ स्कन्धका पावन प्रसङ्ग समयले भ्याए यहाँहरूका साथमा निवेदन गर्नेछु। श्रोतार सावधान भवन्तु, कथा शृण्वन्तु च। अब जानेर अन्जानमा तपाईँ हामीले नराम्रो कर्म गर्यौं, नराम्रो कर्मलाई पाप कर्म भनिदिनुहोस्, राम्रो कर्मलाई धर्म भनिदिनुहोस्। यदि गरेको खण्डमा नरकमा पर्नु पर्दछ। धर्म गरे अवश्य तरिन्छ, होइन भने नरकमा परिन्छ।
हे धर्म गरे अवश्य तरिन्छ, होइन भने नरकमा परिन्छ। हे धर्म गरे परिन्छ, होइन भने नरकमा परिन्छ। भक्तवत्सल भगवानको एउटा दिव्य भजनमा आनन्दले हजुरहरू नाच्न सक्नुहुनेछ।
जय जय।
नाच्दाखेरि चाहिँ तल गएर नाचौँ है, किन भन्दा यहाँ
छम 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 नाच्यो मेरो मन, हे वृन्दावनमा कृष्णको मुरली पिरिने, वृन्दावनमा कृष्णको मुरली पिरिने, छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन, हे वृन्दावनमा कृष्णको मुरली पिरिने, वृन्दावनमा कृष्णको मुरली पिरिने, हो वृन्दावनमा कृष्णको मुरली पिरिने।
हाँसी माया गरी नाच्यो मेरो मन, हे वृन्दावनमा कृष्णको मुरली, वृन्दावनमा कृष्णको मुरली। हाँसी हाँसी माया गरी नाच्यो मेरो मन, हाँसी हाँसी माया गरी नाच्यो मेरो मन, वृन्दावनमा कृष्णको मुरली, वृन्दावनमा कृष्णको मुरली। राधाजी आएर नाच्यो मेरो मन, राधाजी आएर नाच्यो मेरो मन, हे वृन्दावनमा कृष्णको मुरली। राधाजी आएर नाच्यो मेरो मन, राधाजी आएर नाच्यो मेरो मन, हे वृन्दावनमा कृष्णको मुरली। छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन, हे वृन्दावनमा कृष्णको मुरली, हे वृन्दावनमा कृष्ण, हे वृन्दावनमा कृष्णको मुरली, अरे वृन्दावनमा कृष्णको मुरली, अरे वृन्दावनमा कृष्णको मुरली, राधे वृन्दावनमा कृष्णको मुरली। भक्तवत्सल भगवानको जय। ल हो भने बस्नु, सबैजना बस्नु होला। केही समयपछि पुनः भजन आउनेछ, फेरि उठेर नाच्नु होला।
के त एउटा
हरि हे कृष्ण हरि सुदर्शन धारी, हे दर्शन दिन आइदेऊ न मुरारी, हे बाँसको कटेरो बजाउन फेरि, हे बाँसको कटेरो बजाउन फेरि, कृष्ण हरि सुदर्शन धारी, दर्शन दिन आइदेऊ न मुरारी, बाँसको कटेरो बजाउन फेरि, बाँसको कटेरो बजाउन फेरि। हरि बोल। कृष्णजीलाई भेटाउँदा हरि गोकुलमा झरेको मैदानी, बाँसको कटेरो बजाउन फेरो, कृष्णजीलाई भेटाउँदा हरि गोकुलमा झरेको मैदानी, बाँसको कटेरो बजाउन फेरो, बाँसको कटेरो बजाउन फेरो।
हरि एकोहोरो भएको छ यो मन पाए हुन्थ्यो कृष्णको दर्शन। बाँसको कपेरो बजाउन एकोहोरो भएको छ यो मन पाए हुन्थ्यो कृष्णको दर्शन। बाँसको कपेरो बजाउन बाँसको कपेरो बजाउन। कृष्ण रहेछन् वृन्दावन पेटीमा मैले गोकुल घन्टामा भेटिनँ। बाँसको कपेरो बजाउन कृष्ण रहेछन् वृन्दावन पेटीमा मैले गोकुल घन्टामा भेटिनँ। बाँसको कपेरो बजाउन बाँसको कपेरो बजाउन। हरि बोल। कृष्णकाले नकले बानी हामीलाई गोकुल लाने किन बाँसको कपेरो बजाउन बाँसको कपेरो बजाउन कृष्णकाले नकले बानी हामीलाई गोकुल लाने किन बाँसको कपेरोमा पार बाँसको कपेरोमा पार बाँसको कपेरो बजाउन बाँसको कपेरो बजाउन। भक्तवत्सल भगवानको जय जय। ल अब भने बसौँ केही समय कथामा आनन्द लिउँ।
अब षष्ठ स्कन्धमा 19औं अध्यायले परिपूर्ण गरिएको श्रीमद्भागवतको कथा मध्ये महाराज परीक्षित, जसले ब्राह्मणको घाँटीमा सर्प लगाइदिनु भएको छ, पाप कर्म त गरेको हो नि। शुकदेव स्वामीजी महाराज, मैले ब्राह्मणको घाँटीमा सर्प लगाइदिएको छु भने मैले अपराध गरेको छु, म नरकमा पर्छु। नरकमा नपर्नका निमित्त के गर्नु पर्दछ? तपाईँ हामी जानेर अन्जानमा नराम्रो कर्म गर्दछौँ है। त्यो नराम्रो कर्म पनि शरीरद्वारा, वचनद्वारा, मनद्वारा बारम्बार बारम्बार गर्दछौँ। प्रायश्चित्त पनि गर्छौँ, फेरि नराम्रो कर्म गर्छौँ, व्यर्थ छ। त्यसैले नरकमा नपर्नका निमित्त सकृन्मन कृष्ण पदारविन्दयो, नरकमा नपर्नका निमित्त भगवान कृष्णको पाउमा पर्ने हो भने, भगवान कृष्णको गुणानुवाद गर्ने हो भने नरकमा पर्ने त कुरै छोडिदिनुस्, सपनामा पनि यमराजका दूतहरूलाई देख्नु पर्दैन। यसै विषयमा एउटा इतिहास छ, त्यो इतिहास म हजुरलाई बताउने छु भनेर शुकदेव स्वामीजी महाराजले महाराज परीक्षितलाई अजामिल प्रसङ्ग कान्यकुब्जे द्विज कश्चित् दासीपतिरजामिल नाम्ना नष्ट सदाचारो दास्य संसर्गदूषितः। कान्यकुब्ज नाम गरेको नगरमा एकजना अजामिल नाम गरेका ब्राह्मण हुँदो रहेछ। ती ब्राह्मण वेदपाठी ब्राह्मण, वेद पढ्ने ब्राह्मण, नीति नियममा रहेका ब्राह्मण, तर दासीलाई घरमा ल्याएर भित्र्याएर ती ब्राह्मण हुँदाहुँदै ब्रह्म जानाति ती ब्राह्मण घरमा त्यो कुसङ्गत गर्ने यस्ता वेश्यावृत्तिमा लाग्ने त्यो दासीलाई घरमा ल्याएर सदाचारबाट नष्ट भए। बाहुन क्या बाहुन, ब्राह्मण होइन बाहुन, बा हुन् या होइन थाहा छैन, यस्तो भए। अब यस्ता बाहुनलाई अब कर्मकाण्डमा कसले पूजामा डाक्ने डाक्छ? नीति नियमबाट भ्रष्ट भएको बाहुनलाई कर्मकाण्डमा कसले लाउने? जजमानले लाउने कुरो भएन भने अब के गर्न थाले ती अजामिल बाहुन? लुट्ने, चोर्ने, ढाँट्ने, छल्ने। दिउँसोको पूजापाठ कसैले लाउनु भएन, अब नाइट ड्युटी क्या, चोर्ने, लुट्ने, ढाँट्ने गरेर आफ्नो परिवार पाल्न लाग्नुभयो। एउटा दुईटा गरेर सन्तान जन्मिँदै गए, जन्मिँदै गए त्यो वेश्याबाट, दासीबाट, त्यो मायामा लिप्त भएका अजामिल। दशौं पुत्रको नाम, एकजना महात्मा आउनुभएछ। महात्माले ती दासी गर्भवती देख्नुभएछ। दशौं पुत्र नाम नारायण राखदेऊ भनेको ठ्याक्कै मानेछन्। फेरि दशौं पुत्रको नाम नारायण राखे अजामिलले। सबभन्दा सानो छोरो, माया भन्ने कुरो तल तल जान्छ, नदी पनि तल तल बग्छ। आमा बाबु भन्न त के भन्छ, मेरो छोरा बराबर। के को बराबर हुने? मुखले चाहिँ बराबर। किन सानो र ठुलोमा नि त्यस्तो हुँदो रहेछ। खाँदा बस्दा उठ्दा डुल्दा सबैभन्दा सानो भएको कारणले गर्दा अजामिलले त्यो कान्छो छोरोलाई बारम्बार नाम उच्चारण गरे, नारायण तिमी कहाँ गएको छौ? नारायण नारायण भन्दै भन्दै अब 88 वर्षको उमेर भयो। कुकर्मै कुकर्म गरेको छ अजामिल। यमराजका दूतहरू अजामिलको सूक्ष्म शरीरलाई तान्नका निमित्त देख्दै डर लाग्दा तिखा तिखा दाँत भएका फलामको त्यो सिक्री लट्ठी लिएर अजामिलको त्यो सूक्ष्म शरीरलाई तान्नका निमित्त जब आएको, त्यो देखेर अजामिल त डरले काँपेर, नारायण, ए नारायण, मेरो छोरो नारायण कहाँ गयो? जब नारायण नाम उच्चारण गरेको तत्काल भगवान दयालु भगवान नारायणले तुरन्तै पार्षद पठाइदिनु भयो। दिव्य पार्षद पीताम्बर धारण गर्नुभएका। यमराजका दूतहरूले अजामिलको सूक्ष्म शरीरलाई तान्दै हुनुहुन्थ्यो, खबरदार खबरदार, रोकिदिनु भयो। यमराजका दूतहरूले देख्दा यति राम्रा पीताम्बर धारण गर्नुभएको छ, किरीट कुण्डलले युक्त हुनुहुन्छ। आज हामीले अजामिल यो पापीको शरीरलाई तान्नका निमित्त आउँदाखेरि किन रोक्नुभयो? भगवानका पार्षदले भन्नुहुन्छ, हजुरहरू को हुनुहुन्छ? हामी यमराजका दूत। अनि यो अजामिलको शरीरलाई किन तान्दै हुनुहुन्छ? अजामिल यति कुकर्मी पापी थियो, त्यसैले यसलाई लिएर गएर नरकमा हामीले लानका निमित्त लागेको। धर्मको बारेमा थाहा छ तपाईँहरूलाई?
भगवानका पार्षदले भन्नुहुन्छ, यमराजका दूतहरू भन्नुहुन्छ, वेद प्रणिहितो धर्मो, वेदले जे गर भनेको छ त्यो गर्यो भने धर्म हुन्छ, वेदले नगर भनेको कर्म गरियो भने अधर्म हुन्छ। भने यो अजामिल नाम गरेको यो पहिलाको ब्राह्मण पछि बिग्रिएर बाहुन, यो समिधा पिताजीको समिधाको निमित्त गएको थियो। समिधा लिनको निमित्त जङ्गलमा दुईटा परपुरुष, पुरुष र स्त्री क्रीडा गरेको देखेछन्। पिताजीको त्यो समिधा के को समिधा त्यहीँ छोडिदिएर त्यही वेश्यालाई भयभरको धन सम्पत्ति पोसेर अन्तमा त्यही वेश्यालाई घरमा भित्र्याएर आज दशौं पुत्र जन्माए। कुकर्मै कुकर्म गरेको कारणले गर्दा आज हामी यिनलाई लिनका निमित्त आएका हौँ। यमराजका दूतहरूले भन्नुभयो, यसले के के गरेको छ भन्ने कुरो दिनमा भगवान सूर्यले, रातमा चन्द्रमाले, पृथ्वीले, अग्निले, वायुले, सूर्यले, सबै साक्षी हुनुहुन्छ। अनि मन स्वयं यमराज सबैले थाहा पाउनुहुन्छ। भने यो कुकर्मी, यो पापी अजामिललाई हामीले लिएर जानका निमित्त लाग्दाखेरि हजुरले किन रोक्नुभयो? हे यमराजका दूतहरू, यो पापी अजामिलले जतिसुकै जीवनभर पाप कर्म गरे पनि अन्तिम समयमा यसको मुखारविन्दबाट यो जिब्रोले नारायण नारायण नाम जपेको कारणले गर्दा यसका सारा पापहरू नष्ट भए। जतिसुकै कुकर्म नराम्रो कर्म गरे तापनि यसको पाप सारा पखालियो। त्यसैले तिमीहरूले लिएर जान मिल्दैन, रोकिदिनु। यमराजका दूतहरू निराश भएर भगवानका पार्षद देखे अजामिलको त्यो सूक्ष्म शरीरलाई लिएर जान नपाइकन यमलोकमा गए। अजामिल त्यो बाहुन दुईजनाको हेर्नुहोस् त, भगवानको पार्षदको र यमराजका दूतहरूको त्यो सुनेर बसिरहेको छ। बाहुनको छोरो जब सुने नि, धिक्कार, आज मैले कुकर्मै कुकर्म नराम्रो कर्म गरेछु,